हेलो साथीहरू, मेरो च्यानल रेडी टु फेसमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामीले इङ्ग्लिस ग्रामरको एउटा इम्पोर्टेन्ट च्याप्टर सब्जेक्ट भर्ब एग्रिमेन्टको कुरा गर्नेछौँ। साथीहरू, एउटा सेन्टेन्स बनाउनको लागि हामीलाई सब्जेक्ट, भर्ब र अब्जेक्टको आवश्यकता पर्छ। त्यसमा कुन सब्जेक्टले कस्तो खालको सब्जेक्टले कस्तो खालको भर्बसँग आउँछ, त्यो हामीले यो भिडियोमा हामी सिक्नेवाला छौँ। सबभन्दा पहिला सब्जेक्ट भन्नाले के बुझिन्छ? A subject is any noun or pronoun or noun phrase. एउटा सब्जेक्ट चाहे नाउन पनि हुन सक्छ, प्रोनाउन पनि हुन सक्छ र नाउन फ्रेज पनि हुन सक्छ। That does the action in a sentence. अब कुनै पनि सेन्टेन्स बनाउँदा जसमा जसले एक्सन गर्छ, जसले कुनै काम गर्छ, त्यसलाई सब्जेक्ट भन्छ। यो हामीले एउटा एक्जाम्पल दिएर बुझिहाल्छौँ। पहिला हामी यहाँ भर्ब बुझौँ। अब के छ भर्ब भन्नाले के बुझिन्छ भन्दाखेरि action of any subject is called verb. अब जुन यो सब्जेक्ट छ, यो जुन सब्जेक्ट छ, जसले जुन एक्सन गर्छ त्यसलाई भर्ब भनिन्छ। अब यहाँ एक्जाम्पलमा हामी बुझौँ। एक्जाम्पलमा के छ? Ram is a good boy. अब काम गर्नेवाला जुन व्यक्ति छ, अगाडि जुन आउँछ, जुन नाम छ, त्यसलाई के भनिन्छ? सब्जेक्ट। त अगाडि कुन आएको छ? राम। यसले काम गरिरहेछ। अब रामलाई टोकेर भन्दैछ, त्यही भएर यो सब्जेक्ट भयो। अब यो बिचमा जुन आउँछ, यसले के पर्फर्म गरेछ? Is perform गरेछ, त्यही भएर यो के भयो? भर्ब। अनि अ गुड बोय यो भयो अब्जेक्ट। जस्तै I am eating rice, मैले यो एउटा सेन्टेन्स लेखिदिएँ। अब खाना खाइरहेछ, कसले खाना खाइरहेछ? आइले। त यो के भइहाल्यो यहाँ? सब्जेक्ट भइहाल्यो। त्यसपछि आईसँग जुन यो आउँछ, आई के गरिरहेछ? खाना खाइरहेछ। यता एउटा इटिङ छ, अर्को एम छ। त एम भइहाल्यो त्यहाँ तपाईँको एक्जुलरी भर्ब, अनि इटिङ भइहाल्यो तपाईँको मेन भर्ब। एउटा सेन्टेन्समा या त एउटा भर्ब आउन सक्छ या त दुईटा भर्ब आउन सक्छ, एउटा मेन भर्ब अर्को एक्जुलरी भर्ब, जसमा एम एक्जुलरी भर्ब छ र इटिङ मेन भर्ब छ। त आईले के पर्फर्म गरिरहेछ? खाना खाइरहेछ। त्यही भएर यो जुन खानेवाला काम छ त्यो भर्ब भइहाल्यो। अनि यो राइस के भइहाल्यो? अब्जेक्ट भइहाल्यो तपाईँको। त्यही छ सब्जेक्ट भर्ब अब्जेक्ट। अब आईसँग एमै किन आयो, रामसँग इजी किन आयो, त्यो हामीले यो सिक्नेवाला छ यो भिडियोमा। त्यहीलाई भन्छ सब्जेक्ट भर्ब एग्रिमेन्ट। तपाईँले सब्जेक्ट र भर्ब बुझिहाल्नु भएको होला। सब्जेक्ट भन्नाले जसले काम गर्छ र सब्जेक्टले जुन एन्सर पर्फर्म गर्छ, एक्सन पर्फर्म गर्छ, त्यो भनेको के भइहाल्छ? भर्ब भइहाल्छ। अब सब्जेक्ट र भर्ब दुई प्रकारको हुन्छ, एउटा आउँछ सिङ्गुलर सब्जेक्ट, अर्को प्लुरल सब्जेक्ट, या सिङ्गुलर भर्ब अर्को प्लुरल भर्ब। सबभन्दा पहिला हामीले सिङ्गुलर भर्ब र प्लुरल भर्बको हामीले कुरा गर्नेवाला छौँ। एक नम्बरमा सिङ्गुलर भर्ब। अब सिङ्गुलर भर्ब कस्तोलाई भन्ने? यहाँ छ V5, भर्बको जुन पाँचौँ रूप छ त्यो, त्यसपछि इज, त्यसपछि हेज, त्यसपछि वाज। यति जुन भर्ब छ त्योलाई सिङ्गुलर भर्ब भन्न मिल्छ। अर्को छ हाम्रो प्लुरल भर्ब। प्लुरल भर्बमा के आउँछ? एउटा V1 आउँछ, त्यसपछि आर आउँछ, त्यसपछि वेयर आउँछ, त्यसपछि have आउँछ। यति जुन भर्ब छ त्यो भनेको प्लुरल भर्ब भइहाल्छ। यो तपाईँले याद गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि छ verbs both singular and plural. अब यति जुन भर्बहरू छ त्यो चाहिँ सिङ्गुलर र प्लुरल दुवै बोथ आउँछ। यो जुन भर्ब छ यो सिङ्गुलर पनि छ र प्लुरल पनि छ। त्यही भएर हामीले यसको बारेमा आज कुरा गर्नेवाला छैनौँ, किनभने यो जुन पनि सब्जेक्ट आउँछ, या त सब्जेक्ट सिङ्गुलर होस् या त प्लुरल होस्, त्योसँग यो सबैसँग आउँछ। तर यो जुन आठवटा छ, यो जुन आठवटा भर्ब छ त्यसैमा सबै समस्या छ। अब सिङ्गुलर भर्ब कुन अवस्थामा आउँछ? जब सब्जेक्ट सिङ्गुलर हुन्छ। जुन अवस्थामा सब्जेक्ट सिङ्गुलर हुन्छ त्यो सिङ्गुलर भर्ब लिन्छ। अब प्लुरल सब्जेक्ट प्लुरल भर्ब कुन अवस्थामा आउँछ? जब सब्जेक्ट प्लुरल हुन्छ। प्लुरल सब्जेक्ट भएको बेलामा यस्तो भर्ब लाग्छ, सिङ्गुलर सब्जेक्ट भएको बेलामा यो सिङ्गुलर भर्ब लाग्छ। अब त्यही हामीले सिङ्गुलर भर्ब सिङ्गुलर सब्जेक्ट कस्तोलाई भन्ने र प्लुरल सब्जेक्ट कस्तोलाई भन्ने अब हामी हेर्नेवाला छौँ। साथीहरू, तपाईँले सिङ्गुलर भर्ब र प्लुरल भर्ब बुझिहाल्नु भएको होला। अब हामी सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्टको कुरा गरौँ। सबभन्दा पहिला सिङ्गुलर सब्जेक्ट। सिङ्गुलर सब्जेक्ट कस्तो कस्तो सब्जेक्ट हुन सक्छ? यहाँ छ nobody, each, neither, either, no one, somebody, everything, nothing, everybody, something, everything, anything र नो वान। यति जुन सब्जेक्टहरू छ त्यो के छ? सिङ्गुलर सब्जेक्ट छ। अर्को सिङ्गुलर सब्जेक्टहरू यहाँ छ a herd of, a pride of, a pair of, a banquet of, a lot of, A flock of, a pile of, a ton of, a series of, a class of, a majority of and a bunch of. यति जुन सब्जेक्टहरू छ त्यो सिङ्गुलर सब्जेक्ट भन्ने बोध गराउँछ। त्यसपछि अर्को सिङ्गुलर सब्जेक्टहरू के छ भन्दाखेरि advice, language, traffic, information, equipments, makeup, scenery, poetry, money, bread, machinery, jewellery, beverage, gossip, hair, furniture, cloth, clothing. यो जुन सब्जेक्टहरू छ त्यो सबै के छ? सिङ्गुलर सब्जेक्टहरू छ। अब यो सिङ्गुलर सब्जेक्टहरूले के गर्छ? सिङ्गुलर भर्ब अकुपाई गर्छ। अब सिङ्गुलर भर्ब भन्नाले के त V5, is, has, was, यो जुन भर्ब छ त्यो के छ? सिङ्गुलर भर्ब छ। यति जुन सब्जेक्टहरू छ त्यो के गर्छ? यो सिङ्गुलर भर्ब अकुपाई गर्छ, यो सिङ्गुलर भर्ब लिने काम गर्छ। अब हामी एक्जाम्पलद्वारा बुझौँ। एक्जाम्पलमा के छ? No one. अब नो वानले सिङ्गुलर भर्ब अकुपाई गरिरहेछ, त्यो के हुन्छ? No one was present. अब योसँग या त V5 आउँछ, या त इज आउँछ, या त हेज, या त वाज, अर्को कुनै भर्ब आउन सक्दैन। त्यसपछि anything is possible, a herd of cattle is grazing, a bouquet of flower is for sale, the advice was good, the jewellery is expensive. यो जुन वर्डहरू छ, यो जुन पहिलो सब्जेक्टहरू छ त्यो के छ? सिङ्गुलर सब्जेक्ट छ। यसले के गर्छ? सिङ्गुलर भर्ब अकुपाई गर्छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँले याद गर्नुपर्ने छ। यति वर्डहरू तपाईँले याद गर्नुपर्ने छ। म फेरि एकचोटि हेराइदिन्छु। अर्को छ सेकेन्ड नम्बर प्लुरल सब्जेक्ट। अब प्लुरल सब्जेक्ट कस्तो सब्जेक्टलाई भन्ने? The following collective nouns, collective नाउनहरू, यो जुन कलेक्टिभ नाउनहरू दिएछ त्यो प्लुरल सब्जेक्ट बोध गराउँछ। त्यसपछि ड्रेसेसको नामहरू एन्ड इन्स्ट्रुमेन्ट्स, औजारहरूको जुन नाम छ त्योहरू के छ? प्लुरल सब्जेक्ट छ। त्यसले के गर्छ? प्लुरल भर्ब अकुपाई गर्छ। अब कलेक्टिभ नाउनहरू कुन कुन हुन सक्छ त्यो यहाँ याद गरिराख्नुहोस्। सबभन्दा पहिला छ police, cattle, people, swine, poultry, vermin, gentry, clergy and public. यी जुन वर्डहरू छ त्यो के छ? प्लुरल सब्जेक्टहरू छ। यो प्लुरल सब्जेक्टहरू छ, यसले के गर्छ? प्लुरल भर्ब अकुपाई गर्छ। अब प्लुरल भर्ब कस्तो हुन्छ? एउटा हुन्छ V1, अर्को हुन्छ वेयर, अर्को हुन्छ आर अनि अर्को हुन्छ have. यो जुन भर्बहरू छ त्यो के छ? प्लुरल भर्ब छ। यस्तो जुन सब्जेक्टहरूले के गर्छ? यस्तो प्लुरल भर्ब अकुपाई गर्छ। जस्तै यहाँ एक्जाम्पलमा छ the cattle are grazing, यो जुन वर्डहरू छ त्यो प्लुरल वर्डहरू छ। The police have arrested the thief, यस्तो तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को छ ड्रेसेस। ड्रेसेसको जुन नामहरू हुन्छ त्यो के हुन्छ? प्लुरल सब्जेक्ट हुन्छ। जस्तै pants, trousers, shirts, gloves, skirts, shoes, pyjamas and T-shirt. यी जुन वर्डहरू छ त्यो प्लुरल सब्जेक्टलाई बोध गराउँछ। यसले के गर्छ? प्लुरल सब्जेक्ट अकुपाई गर्छ। त प्यान्ट्स are sold, यसले प्लुरल भर्ब लियो। यो तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि थर्ड नम्बरमा छ इन्स्ट्रुमेन्टको नामहरू, जस्तै pincers, glasses, spectacles, tongs, tweezers, pliers, binoculars, staplers, scissors. योहरू के छ? प्लुरल सब्जेक्टहरू छ। यसले प्लुरल भर्ब लिन्छ। The scissors are sharpening, यो सिजर जुन छ त्यो प्लुरल सब्जेक्ट छ, यसले प्लुरल भर्ब लियो। The tweezers are very expensive, यो जुन छ त्यो प्लुरल सब्जेक्टले प्लुरल भर्ब लियो। अर्को तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सबै वर्डहरू। यो तपाईँले वर्डहरू याद गरेर राख्नुपर्ने हुन्छ। अब अर्को नियम छ मस्ट भिभिआई। यो धेरै नै काम लाग्नेवाला छ, त्यही भएर यसलाई राम्रोसँग बुझौँ। The following expressions are determined by the preposition of. अब अफ पछिको जुन सब्जेक्ट छ, अफ पछिको जुन सब्जेक्ट छ त्यसले डिटरमाइन गर्छ, त्यसले बुझाउँछ कि कस्तो खालको भर्ब यहाँ युज हुन्छ। जस्तै यहाँ त्यो सब्जेक्टहरू छ most of, lots of, herd of, pair of, piles of, majority of, all of, none of, some of, couples of, series of. यी जुन वर्डहरू छ अफ जुन पछि पको, अफ पछिको जुन सब्जेक्टहरू छ त्यसले अकुपाई गर्छ, त्यसले डिटरमाइन गर्छ कि कस्तो खालको सब्जेक्ट लाग्छ। अब अफ पछि यदि प्लुरल सब्जेक्ट छ भने, अफ पछि यदि प्लुरल वर्ड कुनै युज भएछ भने त्यसले के गर्छ? प्लुरल सब्जेक्ट लिन्छ, सरी प्लुरल भर्ब लिन्छ। अनि अफ पछि यदि सिङ्गुलर सब्जेक्ट छ भने त्यसले सिङ्गुलर भर्ब लिन्छ। जस्तै एक्जाम्पलमा हामी हेरौँ, all of the money, all of the money, यो के छ? सिङ्गुलर सब्जेक्ट भइहाल्यो अल अफ पछि।
त्यसपछि सिङ्गुलर सब्जेक्ट छ भने यसले सिङ्गुलर भर्ब लियो। अब अल अफ अस, अब अस के छ? प्लुरल छ, त्यही भएर यसले प्लुरल भर्ब लियो। पेयर्स अफ पेन्ट्स, अब यहाँ पेन्ट्स प्लुरल छ, त्यही भएर प्लुरल भर्ब लियो। नन अफ the children, अब फेरि चिल्ड्रेन प्लुरल छ, त्यही भएर प्लुरल भर्ब लियो। अब सम अफ बोय, अब यो बोय सिङ्गुलर छ, सिङ्गुलर भर्ब लियो। त तपाईँले के बुझ्न सक्नुहुन्छ कि अल अफ, यो जुन अफ छ, अफले डिटरमाइन गर्छ। अफ पछिको जुन सब्जेक्ट छ त्यो यदि प्लुरल छ भने प्लुरल सब्जेक्ट लिन्छ, यहाँ जस्तै त्यो यदि सिङ्गुलर छ भने सिङ्गुलर सब्जेक्ट लिन्छ। यो बुझिराख्नुहोस्, धेरै नै इम्पोर्टेन्ट छ। अर्को इम्पोर्टेन्ट के छ भन्दाखेरि अब्जर्भ the following structures. यो जुन छ यो स्ट्रक्चर अब्जर्भ गर्नु छ। के छ? अ नम्बर अफ, अ नम्बर of जुन अवस्थामा युज भएको हुन्छ प्लस नाउन प्लुरल छ। अ नम्बर अफ पछि जुन नाउन प्रयोग भएको हुन्छ त्यो यदि प्लुरल छ भने त्यसले के गर्छ? प्लुरल भर्ब लिन्छ। अनि the number of, यहाँ अ र दमा फरक छ, यहाँ अ छ, यहाँ द छ। The number of पछि प्लुरल नाउन छ भने त्यसले के गर्छ? Plural verb, sorry singular verb occupy गर्छ। जस्तै यहाँ इक्जाम्पलमा छ अ नम्बर अफ, अ नम्बर of अनि यहाँ प्लुरल भर्ब छ, सरी प्लुरल सब्जेक्ट छ। अ नम्बर अफ मिस्टेक्स, यहाँ प्लुरल सब्जेक्ट छ, यसले के गर्छ? प्लुरल भर्ब लिन्छ, किनभने यहाँ अ नम्बर अफ छ। त्यसपछि यहाँ छ the number of, the छ यहाँ अ छ, the number of students, यहाँ पनि प्लुरल सब्जेक्ट छ, यहाँ पनि प्लुरल नाउन छ, प्लुरल सब्जेक्ट छ, तर यहाँ अ छ, यहाँ द छ। अब द प्रयोग भएछ भने singular subject, sorry singular verb हुन्छ, अ प्रयोग भएको छ भने प्लुरल भर्ब हुन्छ, अ छ भने प्लुरल, the छ भने सिङ्गुलर। यो तपाईँले याद राख्नुपर्नेछ। अर्को भिभिआई क्वेसन छ, the following expressions indicates a group of people in particular situation are always plural and takes plural verb. यो जुन एक्सप्रेसनहरू दिएछ, यो जुन वर्डहरू दिएछ त्यो सिङ्गुलर जस्तो लागिरहेछ, तर यो वर्डहरू के छ? प्लुरल वर्ड छ। यसले के गर्छ? प्लुरल भर्ब अकुपाई गर्छ। जस्तै the poor, the blind, the deaf, the rich, the brave, the young, the old, the dumb and the dead. अब एक्जाम्पलमा the deaf need help, अब निड के छ? यहाँ भी छ, त भी वानलाई के भन्छ? प्लुरल भन्छ। यो तपाईँले बुझ्नुपर्ने छ। The poor are innocent, यो फेरि प्लुरल, सरी प्लुरल भर्ब भइहाल्यो, आर छ, प्लुरल भर्ब छ। त यस्तो जुन वर्डहरू छ त्यसले के गर्छ? अलवेज प्लुरल भर्ब अकुपाई गर्छ। अर्को नियम के छ भन्दाखेरि nouns connected with quantity, amount, distance, time used as unit takes singular verb. अब जुन नाउनहरू जुन चाहिँ क्वान्टिटीलाई बोध गराउँछ, एमाउन्टलाई बोध गराउँछ, डिस्टान्स, टाइम योहरू गराउँछ भने त्यस्तोलाई सिङ्गुलर सब्जेक्ट, यसलाई के गर्छ? सिङ्गुलर भर्बले अकुपाई गर्छ। जस्तै 2 kilos, 2 kilometer, 2 kilometer के छ? एउटा सिङ्गुलर सब्जेक्ट छ, यसले के गर्छ? सिङ्गुलर भर्ब लिन्छ। 10,000, 10,000 singular subject छ, यसले सिङ्गुलर भर्ब लियो। त्यसपछि 2 आवर्स is allotted, अब यो पनि सिङ्गुलर सब्जेक्ट, यसले सिङ्गुलर भर्ब लियो। त यस्तो जुन नाउनहरू छ जसले क्वान्टिटी, एमाउन्ट, डिस्टान्स, टाइम यो जनाउँछ भने त्यो सिङ्गुलर सब्जेक्ट हुन्छ, त्यसले के गर्छ? सिङ्गुलर भर्ब लिने काम गर्छ। यति तपाईँले बुझिहाल्नुभयो भने सब्जेक्ट भर्ब एग्रिमेन्ट बुझिहाल्नुभयो। तपाईँले कुनै पनि अवस्थामा भर्ब युज गर्न सक्नुहुन्छ। सिङ्गुलर सब्जेक्टलाई सिङ्गुलर भर्ब दिन सक्नुहुन्छ, प्लुरल सब्जेक्टलाई प्लुरल भर्ब दिन सक्नुहुन्छ। यो तपाईँले बुझिहाल्नुभयो भने अब टेन्स पढ्नमा गाह्रो छैन, टेन्स तपाईँले बुझ्न सक्नुहुन्छ, किनभने टेन्समा त्यही सब्जेक्ट भर्ब एग्रिमेन्ट धेरै नै काम लाग्नेवाला छ। यो तपाईँ बुझ्नुहोस्। अर्को भिडियोमा हामीले टेन्सको बारेमा कुरा गर्नेछौँ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।